आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
तपाई यो गर्न सक्नुहुन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म 6वटा साना तर अचम्मका शब्दहरूको बारेमा कुरा गर्दैछु। जोनी र साथीहरूमा तपाईलाई स्वागत छ। यहाँ हाम्रो सेवकाईमा यी 6वटा शब्दहरू हाम्रो संस्कृतिको एउटा हिस्सा नै बनिसकेका छन्। ती 6वटा शब्दहरू के के हुन् त? ख्रिस्टद्वारा तपाई यो गर्न सक्नुहुन्छ। गहिरो कष्टमा परेका व्यक्तिको जीवनमा आशाका यी शब्दहरू कति धेरै उत्साहजनक हुन्छन् भन्ने कुरा साँच्चै नै अद्भुत छ। यी शब्दहरू केवल अद्भुत मात्र होइनन्, कहिलेकाहीँ त जीवन नै परिवर्तन गर्ने खालका पनि हुन्छन्। मलाई सम्झना छ, दुर्घटनामा मेरो घाँटी भाँचिएपछि म अस्पतालमा व्हिलचेयरसँग अभ्यस्त हुने प्रयास गर्दै थिएँ। मेरी अकुपेसनल थेरापिस्ट क्रिस स्मिथले मेरो व्हिलचेयरलाई टाइपराइटर वा चित्र कोर्ने स्ट्यान्डको अगाडि लैजानुहुन्थ्यो। उनले मलाई भनिन् कि मैले आफ्ना दाँतहरूका बीचमा पेन्सिल, पेन वा ब्रसहरू समातेर लेख्न, टाइप गर्न र चित्र कोर्न समेत सिक्न सक्छु। क्रिस त्यहाँ एउटा नताछिएको र पछाडि मेट्ने रबर भएको पेन्सिल समातेर उभिएकी थिइन्। उनले भनिन्, लौ, यसलाई आफ्नो मुखमा राख र पेन्सिलको रबर भएकोतिरबाट टाइपराइटरको किबोर्डसम्म पुग्न सक्छौ कि हेर। मलाई त्यो गर्न साँच्चै गाह्रो भयो। मलाई आफ्नो मुखले लेख्ने वा मुखले नै टाइप गर्ने कुरा पटक्कै मन परिरहेको थिएन। उनी भन्थिन्, जनी, तिमीले यो गर्न सक्छौ। तर मेरो लागि त्यति बेला मुखले लेख्नु भनेको खुट्टाका औँलाले लेख्नु जस्तै अनौठो लाग्थ्यो। मलाई आफू असक्षम र अपाङ्ग भएको जस्तो महसुस हुन्थ्यो। यो असम्भव जस्तो लाग्थ्यो। मेरा साथीहरूले समेत भन्थे, जनी, ख्रिस्टमा सबै कुरा सम्भव छ, उहाँद्वारा तिमीले सबै कुरा गर्न सक्छौ। मलाई यसो भन्न मन लाग्थ्यो, हो र? येशूले हातहरू चाहिँ सामानहरू समात्न बनाउनु भएको हो, मुख होइन। तर केही समयपछि म त्यहाँ बसेर आफैलाई धिक्कार्दै टाइपराइटर र इजेल अर्थात् चित्र राख्ने स्ट्यान्डलाई हेरेर मात्र बस्दा थाकिसकेकी थिएँ। मैले एउटा लामो सास फेरेँ, परमेश्वरसँग मद्दत मागेँ र प्रयास गर्ने निर्णय गरेँ। अनि त्यसको नतिजा देखेर म आफै छक्क परेँ। इलेक्ट्रिक टाइपराइटरमा पहिलो पटक बस्दा मैले आफ्ना आमाबाबुलाई एउटा पुरै पत्र लेखेँ। कुखुराले दाना टिपे झैँ एक एक अक्षर थिच्दै टिक टिक टिक। त्यसपछि इजेलमा बसेर मैले साँच्चै चित्र कोर्न सकेँ। म चकित भएँ। मैले यो सिक्दै थिएँ कि अपाङ्गता हुँदा अनौठो लाग्ने कामहरू गर्नुमा कुनै खराबी छैन। परमेश्वर असम्भव परिस्थितिहरूको बीचमा आफ्नो सामर्थ्य प्रदर्शन गर्न रुचाउनुहुन्छ। जबसम्म मैले आफ्ना अकुपेसनल थेरापिस्टसँग प्रतिवाद र सङ्घर्ष गर्न छोडिनँ, जबसम्म मैले परमेश्वर, म यो गर्न सक्दिनँ, तपाईँ र अरू सबैले मबाट जुन अपेक्षा गरिरहनु भएको छ त्यो मबाट सम्भव छैन भनिनँ, तबसम्म केही भएन। तर जब म त्यो बिन्दुमा पुगेँ र भने, हे प्रभु, अब यो तपाईँले नै गरिदिनु पर्नेछ। यदि तपाईँ यहाँ आएर मलाई ठुलो मद्दत गर्नुहुन्छ भने मात्र म यी दाँतमा पेन्सिल च्यापेर चित्र कोर्न बस्न सक्छु। जब मैले यो मनोभाव परमेश्वरको अगाडि राखेँ, तब मात्र मैले ती पेन्सिलहरू दाँतले समात्ने र चित्र कोर्न सक्ने शक्ति, उहाँको शक्ति फेला पारेँ। अनि धेरै वर्ष बितिसक्दा पनि म आजको दिनसम्म चित्र कोरिरहेकी छु। मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुरा गर्न सक्छु भन्ने यो सिद्धान्त तपाईँको लागि एउटा ठूलो प्रोत्साहन हुन सक्छ। विशेष गरी यदि तपाईँ आज यस्तो चुनौतीको सामना गर्दै हुनुहुन्छ जुन असम्भव देखिन्छ, वा यदि तपाईँको जीवनको बाटो यति कठिन छ कि त्यो पार गर्न सकिँदैन जस्तो लाग्छ। यदि तपाईँ सोच्दै हुनुहुन्छ, प्रभु, तपाईँले मबाट जुन अपेक्षा गर्नुभएको छ त्यो असम्भव छ, म यो गर्न सक्दिनँ भने तपाईँलाई एउटा कुरा थाहा छ, सायद तपाईँ साँच्चै त्यो गर्न सक्नुहुन्न, तर परमेश्वरले सक्नुहुन्छ। उहाँले ती घमण्डीहरूको विरोध गर्नुहुन्छ जसलाई लाग्छ कि उनीहरू आफैले अर्थात् आफ्नै शक्ति, स्रोत, तर्क, प्रतिभा र क्षमताले सबै कुरा गर्न सक्छन्। उहाँले ती मानिसहरूको प्रतिरोध गर्नुहुन्छ जसलाई लाग्छ कि उनीहरू आफैमा पूर्ण छन्, तर जसले उहाँ कहाँ आएर भन्छन्, म सक्दिनँ, तर तपाईँ सक्नुहुन्छ, उनीहरूलाई उहाँले अनुग्रह, शक्ति र सामर्थ्य प्रदान गर्नुहुन्छ। आउनुहोस्, यी अद्भुत शब्दहरूको उत्सव मनाऊ। ख्रिस्टद्वारा तपाईँले यो गर्न सक्नुहुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।